न्युज टकमा आज हामी कुराकानी गर्नेछौँ सरकार गठन, राजसभाको भावी योजनालाई लिएर राजसभाका महामन्त्री तथा गोर्खा क्षेत्र नम्बर 2 का नवनिर्वाचित सांसद कवीन्द्र बुर्लाकोटीसँग। न्युज टकमा यहाँलाई स्वागत छ।
Thank you.
तपाईँ गोर्खा 2बाट चुनाव जितेर आउनु भएको छ, तपाईँ पार्टीको महामन्त्री पनि हुनुहुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना छ कार्यकालको लागि।
धेरै धन्यवाद छ, राम्रो काम गर्न सकियोस्।
तपाईँको पार्टीले झन्डै 2/3 सिट ल्याएको छ, 2 सिट तपाईँलाई अपुग छ। 182 सिट जित्नु भएको छ, 184 सिट जित्नु पर्ने 2/3 पुग्नको लागि। यो नतिजा तपाईँहरूको अपेक्षित थियो कि अनपेक्षित रह्यो?
यो नतिजा चाहिँ हाम्रो पार्टीको योजना अनुरूपै हो। हामीले यसरी काम गर्नुपर्छ, यसरी आम जनताको मन जित्नुपर्छ र त्यही अनुसारै काम गर्नुपर्छ भन्ने हाम्रो एउटा बृहत्तर योजना जो थियो त्यही योजना अनुसारै हामी चुनावमा गयौँ र करिब करिब त्यही योजना अनुसारै मत दिनुभएको छ र अब जिम्मेवारी हामीले काम गर्ने हो, त्यसको लागि तयारी छौँ।
पहिलोपल्ट राजसभाले यति ठुलो जनमत पाएको छ, यो जनमतलाई बोक्ने तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी परेको छ। अब सरकार, नयाँ सरकार गठन गर्नको लागि तपाईँहरू आन्तरिक गृह कार्यमा हुनुहुन्छ। नयाँ सरकारले कहिलेसम्ममा पूर्णता पाउँछ अथवा तपाईँहरूले अगाडि सार्नु भएका पार्टी वरिष्ठ नेता बालेन्द्र शाह कहिले प्रधानमन्त्रीमा नियुक्ति हुनुहुन्छ?
अहिलेको तालिका अनुसार हामी पार्टीको आन्तरिक छलफल गृह कार्यहरूमा जुटिराखेका छौँ। केही समाचारहरू पनि सँगसँगै आइराखेका छन् र अहिलेको हिसाबमा हामी आउने हप्ता शुक्रबार 13 गते, चैत्र 13 गते शुक्रबार चाहिँ प्रधानमन्त्रीको शपथ गर्ने तयारी स्वरूप कामहरू गरिराखेका छौँ र त्यही दिन या लगत्तै नै मन्त्रीमण्डल पनि गठन गर्ने गरी तयारीहरू छलफलहरू गरिराखेका छौँ। मलाई लाग्छ अबको हप्ता 10 दिनमा सरकार, नयाँ सरकारले काम प्रारम्भ गर्ने देख्छु।
275 जना सांसदहरूको 12 गते 2 बजेको लागि चाहिँ शपथ ग्रहण तोकिएको छ। यो शपथ ग्रहण लगत्तै तपाईँहरू प्रधानमन्त्रीका लागि अघि सारेका बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ। त्यसभन्दा अगाडि त तपाईँहरूले संसदीय दलको नेता छान्नुपर्ने होला नि त।
12 गते 2 बजे संसद सचिवालयले सांसदहरूलाई शपथ ग्रहण गराउने तालिका सार्वजनिक गरेको छ। त्यसको लागि हामी तयारी पनि गरिराखेका छौँ र त्यसकै सेरोफेरोमा हामीले संसदीय दलको नेता चयनको प्रक्रिया पनि पुरा गर्छौँ र 13 गतेको प्रधानमन्त्रीको शपथ अगाडि नै धेरै कामहरू हामी सक्ने गरी तयारी गरिराखेका छौँ र यो सबै प्रक्रियाहरू हामीले संसदीय दलबाट टुङ्ग्याउने गरी तयारी पनि गरिराखेका छौँ।
12 गते 2 बजे शपथ ग्रहण गरिसकेपछि केन्द्रीय कमिटीको बैठक बोलाएर संसदीय दलको नेताका लागि आवश्यक चाहिने पार्टी विधान संशोधन गर्नुहुन्छ।
हो, संसदीय दलको बैठक अगाडि केन्द्रीय समितिको र संसदीय दलको लगत्तै बैठकहरू बसेर दलको नेता चयनका कामहरू हामी सक्छौँ र प्रधानमन्त्रीको शपथको लागि बाँकी कामहरू गर्ने गरी तयारी गरेका छौँ। यो त्यति लामो समय लाग्ने कुरा छैन। यो चाहिँ तयारी हुँदाखेरि चाहिँ 2-4 घन्टामा हामी सबै कुराहरू सक्ने गरी तयारी गरेका छौँ। काम फटाफट गर्ने हो भने धेरै समय लाग्दैन। एक प्रकारको पार्टी सहमतिको आधारमा, एउटा समन्वयको आधारमा यहाँसम्म आएको छ। हामीले करिब 2/3 मत लिएर आउँदै गर्दाखेरि पनि हामी सहमतिकै आधारमा यहाँसम्म चलेको कारणले गर्दाखेरि पार्टीलाई यसरी नै सौहार्दपूर्ण रूपमा अगाडि बढाउने गरी तयारी गरेका छौँ।
भनेपछि संसदीय दलको नेता छनौट गरिसकेपछि यहाँहरू भोलिपल्ट राष्ट्रपति कहाँ हाम्रो दलको नेता र हाम्रो प्रधानमन्त्री भनेर सिफारिस गर्न जानुहुन्छ।
संसदीय दलको नेता छनौट भएपछि सायद सोही दिन नै राष्ट्रपति कार्यालयमा सूचना दिने कुराहरू हुन्छ होला। त्यो औपचारिक तवरबाट जान्छ र अनौपचारिक तवरबाट समन्वयहरू भइराखेका हुन्छ र त्यही दिन नै जान सक्छ। भोलिपल्ट 13 गते गएर काम अगाडि बढ्न पनि सक्छ। यो चाहिँ अब प्राविधिक कुराहरू रह्यो। निर्णय भइसके पछाडि सूचना दिने कुरा प्राविधिक रूपमा हामीले समयमै गर्छौँ।
धेरै मान्छेको आकाङ्क्षा छ कि राजसभाले चाहिँ सानो छरितो आकारको चाहिँ मन्त्री परिषद बनाउँछ। उसले आफ्नो प्रस्तावनामा नै भनेको छ कि 18 भन्दा हामी बढी मन्त्रीहरू बनाउँदैनौँ भन्नुभएको छ। करिब करिब यहाँहरूले 15 सदस्य मन्त्री बनाउने कुराहरू सार्वजनिक भइरहेको अवस्था छ। मन्त्री परिषदको सङ्ख्या चाहिँ यहाँहरूले कति बनाउने नजिक पुग्नु भएको छ?
हामीले विशेष गरी बहुदलीय व्यवस्था आए पछाडि चाहिँ 49-50 जनासम्म मन्त्रीहरू भए भनेर विवादास्पद चाहिँ कुराहरू पनि धेरै आयो। त्यस कारणले गर्दाखेरि संविधानमा 25 जनाको परिकल्पना गरिएको छ र त्यो पनि ठुलो भयो कि भन्ने हिसाबमा एउटा आम चासो रहँदै गर्दाखेरि हामीले हाम्रो बाचापत्रमा 18वटा मन्त्रालयको परिकल्पना गरेका छौँ र अहिले हामीले कार्यान्वयन गर्ने सन्दर्भमा जाँदै गर्दाखेरि 18 या त्योभन्दा तलै जान सकिन्छ कि भन्ने गृह कार्य छ। त्यो कारणले गर्दाखेरि अहिलेको गृह कार्यमा चाहिँ 10 देखि 18 सम्मको चाहिँ एउटा परिकल्पनामा हामीले छलफल गरिराखेका छौँ र त्यही भित्र मन्त्री परिषद गठन भएर जान्छ। सङ्ख्या ठुलो हुँदैन, 10 देखि 18 भित्रमा आउँछ।
अहिले सार्वजनिक भइरहेको 15 सदस्यीय मन्त्री परिषद हुन्छ भनेर पनि भनिरहेको छ। यहाँहरूको पत्रमा 18 जना भन्नुभएको छ। ठ्याक्कै यति बनाउने भन्ने कुरो चाहिँ अहिलेसम्म तपाईँ टुङ्गोमा पुग्नु भएको छैन।
यो चाहिँ हाम्रो बाचापत्रले 18 भनेको कारणले हामी 18 भन्दा माथि नजाने गरी छलफल गरिराखेका छौँ र अरू त अब छलफल आवश्यकताको सिद्धान्त यो सबै चिजहरूले निर्धारण गर्ने कुरा भयो। त्यो कारणले गर्दाखेरि 18 भन्दा माथि नजाने गरी अब बजारमा त कहिले 11 को हल्ला आउँछ, कहिले 15 को हल्ला आउँछ, हामी त्यो सबै छलफलमै छौँ। निर्क्योल गरिसकेको अवस्था होइन। छलफलमै भएको कारणले गर्दाखेरि छलफलमा विभिन्न प्रस्तावहरू आउँछन्, त्यही प्रस्तावहरूको आधारमा बाहिर समाचारहरू आएको पनि हुनसक्छ। तर यति चाहिँ म भन्न चाहन्छु, हामी 18 भन्दा तल नै मन्त्रीमण्डल गठन गर्ने तयारीमा छौँ।
यो मन्त्री परिषदको गठन हुँदै गर्दाखेरि तपाईँको पार्टीले यति ठुलो जनमत लिएको छ कि 182 जना त राज्यसभाको मात्रै सांसदहरू संसद भवनमा देखिनेवाला छ। त्यो हुँदै गर्दाखेरि सबै सांसदहरूको, निर्वाचित सांसदहरूको मन्त्री बन्ने आकांक्षा त हुन्छ। कस्तो कस्तो मापदण्डहरू चाहिँ मन्त्री हुने योग्य व्यक्तिहरू तपाईँहरूले चाहिँ को नजरमा परिरहेछ?
यो चाहिँ अहिले जनताको अपेक्षा, देशको आवश्यकता पनि सर्भिस डेलिभरी एकदम उच्च तहको हुनुपर्छ भन्ने छ। त्यो कारणले गर्दाखेरि अहिले अब बन्ने मन्त्रीमण्डल, मन्त्री परिषदका सदस्यहरू डेलिभरीको लागि योग्य देखिएका साथीहरूमध्येबाट जाने गरी पार्टीमा छलफलहरू भइराखेका छ। अब बन्ने सरकारले विभिन्न बहाना कारणले गर्न सकिएन भन्ने चाहिँ हामीसँग त्यो छुट हुँदैन। त्यो कारणले सर्भिस डेलिभरीमा उपयुक्त देखिएका पात्र साथीहरूलाई नै मन्त्रीमण्डलमा पठाउने गरी तयारी गर्दैछौँ। छलफल त्यही अनुसार हुँदैछ। त्यसमा ठ्याक्कै मापदण्ड भन्ने हिसाबमा चाहिँ छैन। यो अवश्य पनि संसदको सदस्य हुनुपर्ने कुरामा चाहिँ संविधानले पनि त्यो किटान गरेको छ र हामी संविधान संशोधन अहिले चाहिँ भइ नराख्दाखेरि, संविधान संशोधन नहुँदै गर्दाखेरि विज्ञहरू आइहाल्ने भन्ने पनि कुराहरू छलफलमा आए पनि त्यसलाई कार्यान्वयनमा जानको लागि विभिन्न चुनौतीहरू छन्। त्यो कारणले गर्दाखेरि अहिलेको संसदकै सदस्यहरूमध्येबाट उपयुक्त पात्र जसले डेलिभरी गर्न सक्नुहुन्छ त्यो पात्रहरूलाई लिएर जाने सन्दर्भमा उच्च तहमा छलफलहरू भइराखेको छ।
तपाईँको पार्टीभित्र विज्ञ सांसदहरू, कोही डाक्टर हुनुहुन्छ, कोही स्वास्थ्यकर्मी हुनुहुन्छ, कोही IT विज्ञ हुनुहुन्छ, कोही अर्थविज्ञ हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, उहाँहरूको समावेशिता मन्त्री परिषदमा हुन्छ कि हुँदैन? तपाईँले सांसद त बनाउनु भएको छ।
सामान्यतया हेर्दाखेरि केही मन्त्रालयहरूमा सोही क्षेत्रको विज्ञहरू पठाउनु पर्ने आवश्यकता हुन्छ र त्यो सँगसँगै अरू समावेशिताको पनि कुराहरू हामीले ध्यान दिन्छौँ। यो समानुपातिक समावेशी भन्दा पनि समावेशी कुरामा ध्यान दिएर मन्त्री परिषद गठन गर्ने सन्दर्भमा छलफलहरू चलिराखेको छ।
दुई तिहाईको सङ्ख्या देखिएको छ जहाँ तपाईँले काम गर्न एकदम तपाईँहरूलाई सुविधाजनक छ, काम नगर्ने छुट यहाँलाई छैन, फटाफट काम गर्नुपर्ने छ। संसदमा तपाईँहरूलाई कुनै अवरोध देखिनेवाला जस्तो देखिएको छैन। यो सङ्ख्याको हिसाबले गर्दाखेरि रोकिएका कामहरू चाहिँ कानुन निर्माणका कामहरू धेरै विधेयकहरू चाहिँ अड्किएर बसेका छ। ती विधेयकहरूलाई चाहिँ तपाईँहरूले अब कसरी छिटो अथवा भन्दा पनि छिटो गरेर अगाडि बनाएर चाहिँ कामकाजी बनाउनुहुन्छ त?
धेरै कुराहरू रोकिएका छन् र त्यही कारणले पनि राजनीतिक रूपमै परिवर्तनको लागि हामीलाई आम जनताले छान्नु भएको हो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि रोकिएका विधेयकहरू, जनपक्षीय विधेयकहरू, विशेष गरी जनता सेवा दिने विधेयकहरूमा अलिक बढी हाम्रो ध्यानहरू जान्छ। उद्योग धन्दा, कल कारखाना, रोजगारी सिर्जना गर्ने विषयमा हामी अलि बढी चाहिँ प्रतिबद्ध छौँ र त्यो सँगसँगै वैदेशिक रोजगारमा रहेका युवाहरूलाई राहत दिने विषय र वैदेशिक रोजगारबाट फर्कन चाहनेलाई स्वदेशमै बस्न योग्य वातावरण बनाउने कुराहरू, यो विषयहरूमा चाहिँ हामी कानुन निर्माण गरेरै कामहरू गर्न चाहन्छौँ। त्यो कारणले रोकिएका कुराहरूलाई अलिकति तदारुकताका साथ लिएर जाने, विकास निर्माण पनि अलपत्र छ, रोकिएका छन्, कानुन आवश्यक छ भने कानुनै परिमार्जन गरेर जाने, कानुन निर्माण गरेर जाने कुरा होइन। सर्भिस डेलिभरी सरकारकै चाहिँ तदारुकताको साथ गर्दाखेरि सरकार चाहिँ सक्रिय हुँदाखेरि ती कामहरू हुन्छन् भने सरकार सक्रिय भएर गर्ने कामहरू अगाडि बढ्छन् र संसद र सरकारको दुईटै कामलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउने तयारीमा छौँ।
राजसभाले चाहिँ संसदमा सांसदहरू चाहिँ ल मेकर हुन्, कानुन बनाउन जाने, यति भन्दा भन्दै पनि धेरै कुरा उठिरहेको छ कि विकास निर्माण पनि सांसदहरू प्रत्यक्ष जोडिन्छन्। विज्ञ समूहबाट पनि मन्त्री बनाएर चाहिँ सांसदहरूलाई चाहिँ आफ्नो काममा मात्रै डेलिभरी गराउने भन्ने राजसभाभित्र उठिरहेछ।
अहिले सांसदहरू नै विकास निर्माणमा बजेट तानातान गर्ने अनि एउटा बजेट लिएर सांसदहरू नै दौडिने जुन छ, त्यसले गर्दाखेरि कानुन निर्माणमा, नीति निर्माणमा अलिकति चाहिँ त्यसमा ढिलासुस्ती हुन गयो कि अथवा त्यसमा त्यो प्राथमिकतामा परेन कि भन्ने कुराहरूले गर्दाखेरि यो कुरा बढी उठेको हो। तर समग्र चाहिँ राष्ट्र निर्माणको लागि देश बनाउने सन्दर्भमा चाहिँ सांसदहरूको पनि अहम भूमिका हुन्छ। कसरी विकास निर्माणलाई अगाडि लिएर जाने, कस्ता विकास निर्माणलाई प्राथमिकीकरण गर्ने, नीतिगत रूपमा चाहिँ कुन कुरा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चिजहरू पनि चाहिँ संसदबाटै निर्धारण हुने भएकोले त्यो चिजलाई हामीले राम्रोसँग बुझेका छौँ। र अहिलेको दृष्टिकोणबाट हेर्ने हो भने देशको नीति बनाउने र विकासको पनि नीति बनाएर विकासलाई तदारुकताका साथ अगाडि बढाउने दुईटै जिम्मेवारी सांसदहरूले लिनुपर्ने अहिलेको आवश्यकता छ। मात्रै के होइन भने एउटा बजेट बोकेर मैले बजेट लिएर आएको, मैले चाहिँ विकास गरेको हो भनेर चाहिँ झन्डा देखाउँदै हिँड्ने अहिलेको परिपाटीलाई चिर्नुपर्ने अवस्था छ। देशकै बजेट हो, देशकै नागरिकले तिरेका करको पैसा हो। त्यो कारणले गर्दाखेरि देश विकास गर्दै गर्दाखेरि नागरिकले तिरेको करको पैसाको राम्रो व्यवस्थापन मात्रै गर्ने कुरा सरकारले नेतृत्व लिनुपर्छ र त्यो नेतृत्व लिएर सरकार अगाडि बढ्यो भने त्यसमा संसदले पनि साथसाथै गरेर राष्ट्रको समुन्नतिको लागि, सुशासनको लागि चाहिँ साथसाथै अगाडि बढ्न सजिलो हुन्छ भन्ने लाग्छ। त्यो कारणले प्राथमिकतामा दुईटै कुरा छ। नीतिगत सुधार मार्फतै राष्ट्र निर्माण पनि गर्न सकिने भएकोले उपयुक्त नीति निर्माण पनि चाहिँ र सँगसँगै विकास निर्माणको नीति पनि सँगसँगै जानुपर्छ।
संसदमा अब महत्त्वपूर्ण संसद बैठक करिब करिब 16 गते बोलाउने यहाँहरूको तयारी जस्तो देखिया छ। संसद बैठक बसिसकेपछि 15 दिनभित्र चाहिँ सभामुख उपसभामुखको चाहिँ टुङ्गो लगाउनु पर्ने छ। यहाँहरूको त्यो विषयमा गम्भीर छलफल भएको छ कि छैन?
यो चाहिँ प्राथमिकतामै रहेको विषयवस्तु हो। संसद बैठक बसे पछाडि संसदले सभामुख पनि पाउनुपर्छ र त्यस पछाडिका अरू गतिविधिहरू पनि साथसाथै जानुपर्छ भन्ने विषयमा हाम्रो छलफल र तयारीहरू भइराखेको छ। त्यो चाहिँ समयमै गर्ने गरी हाम्रो आन्तरिक गृह कार्यहरू चलिराखेको छ।
भन्न मिलेन, सभामुख यो बनाउने उपसभामुख अर्को पार्टीलाई दिने भन्ने यहाँहरूको टेन्टेटिभ रूपमा चाहिँ हिसाब किताब भइरहेछ।
स्वाभाविकै हो, किनभने एउटा संसदको ठुलो दल, बहुमत लिएर आएको दलले सभामुख चाहिँ बनाउने सन्दर्भमा आफ्नो तयारीहरू गर्नुपर्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले गरेको छ। त्यो बाहेकका अरू कुराहरू चाहिँ छलफल गर्दै अगाडि बढ्ने हो र त्यो पनि हामी बिस्तारै तयारी गर्छौँ।
सभामुख एउटा पार्टीले दिएपछि उपसभामुख अर्को पार्टीलाई दिनुपर्ने हाम्रो संसद नियमावलीमा व्यवस्था गरिएको छ। त्यो हेर्दाखेरि सभामुख यहाँहरूको रोजाइको विषय भइहाल्यो, उपसभामुखको विषयमा चाहिँ यहाँले के सोचिरहनु भएको छ?
सभामुख चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुने कुरामा हामी तयारी छौँ र उपसभामुखको बारेमा चाहिँ छलफलहरू गर्नुपर्छ। त्यो राजनैतिक वृत्तमा हामी छलफल गरिसके पछाडि यो टुङ्गिने कुरा रह्यो। त्यसमा अहिले छलफल प्रारम्भ गरेको अवस्था छैन।
सभामुख चाहिँ यहाँहरूको पार्टीको पदाधिकारीबाट हुन्छ कि विषय विज्ञता हेरेर विज्ञता सांसदबाट हुन्छ कि यो विषयमा चाहिँ केही भन्न मिल्छ?
यो चाहिँ सबै दलहरू राजनीतिक सहमति गर्ने कुराहरू संसदमा सबै दलहरूको कुरा सुन्ने विषयवस्तु भएको कारणले गर्दाखेरि उपयुक्त पात्रलाई पार्टीले सभामुख बनाउँछ। त्यो विषय चाहिँ छलफल छ, तर व्यक्तिमा केन्द्रित भएर छलफल भएको छैन।
मिनी सांसद भनेर संसदीय प्रक्रियामा समितिहरूको ठुलो भूमिका रहन्छ। झन्डै 14वटा 12-13वटा समिति चाहिँ प्रतिनिधि सभामा रहेको हुन्छ। ती समितिले गरेका कामहरू त अहिले जिरोमा पुगेको छ। अब ती कामलाई पनि त तदारुकता दिनलाई त समितिहरू पनि छिटो छिटो भन्दा छिटो गठन गर्नु पर्यो। ती कामलाई चाहिँ यहाँहरूको कतिको प्राथमिकता छ?
संसदीय समितिहरू पनि समयमै गठन गरेर संसदको गतिविधिलाई प्रभावकारी बनाउने विषयमा पार्टीमा गम्भीर छलफलहरू भएका छन्। त्यो कारणले गर्दाखेरि अबको संसदको बैठकहरू प्रारम्भ हुँदै गर्दाखेरि नै हामी संसदीय समितिहरूको पनि पूर्णता दिने, गठन गर्ने कुरामा उत्तिकै ध्यान दिएर काम गर्छौँ र संसदीय गतिविधिलाई ढिलासुस्ती नहुने गरी अगाडि बढाउने गरी पार्टीमा छलफलहरू भएको छ। त्यो कुरामा हामी सचेत छौँ।
अन्तिममा मन्त्री परिषदमा को गठनमा को व्यक्ति जाने, को व्यक्ति अटाउने नअटाउने भन्ने विषय सार्वजनिक रूपमा चासोको विषय छ। यहाँहरूले आन्तरिक रूपमा होमवर्क त गरि नै रहनु भएको छ। तपाईँ महामन्त्री हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ, पदाधिकारीबाट चाहिँ मन्त्रीहरू बन्ने सम्भावना कति छ?
बन्नुहुन्छ, पदाधिकारीबाट पनि बन्नुहुन्छ र यो चाहिँ हाम्रो विधि विधान पद्धतिले त्यो कुराहरू छेक्दैन। त्यो कारणले गर्दाखेरि पार्टीको पदाधिकारीबाट किन महत्त्वपूर्ण जिम्मेवारी छ। यसपटकको सरकारले गर्नुपर्ने कामहरू सबैतिरबाट चासोको साथ हेरिएको छ। आम जनताले पनि राम्रो चाहिँ डेलिभरीको लागि हामीलाई शुभेच्छा दिइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि पार्टीको पदाधिकारी सचिवालयको तर्फबाट पनि राम्रा व्यक्तिहरू मन्त्रीमण्डलमा जानुहुन्छ र राम्रो एउटा सर्भिस डेलिभरीको लागि सरकारले गर्नुपर्ने प्रभावकारी कामको लागि हामी सबैजना मिलेर सरकारमा जाने नजाने सबै सदस्यहरू मिलेर सरकारको कामलाई प्रभावकारी बनाउनको लागि हामी लाग्छौँ र सरकारले दिनुपर्ने डेलिभरी जुन एउटा देश बनाउने, देश निर्माण गर्ने, मुलुकलाई चाहिँ एउटा उन्नत बनाउने विषयमा जुन हाम्रो सोचाइ छ त्यसको लागि सबैजना हामी एक भर लाग्छौँ। केही साथीहरू सरकारमा गएर, केही साथीहरू सरकार बाहिरै बसेर पनि हामी काम गर्ने गरी तयारी गरेका छौँ।
यति धेरै उभार आयो कि तपाईँको पार्टीमा तपाईँको सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाहबीच सहमति नै भयो प्रधानमन्त्री, सभापति र संसदीय दलको नेताको पदको लागि। यो हेर्दाखेरि यो 5 वर्षको कार्यकालमा प्रधानमन्त्री आधा आधा कार्यकाल बाँडेर नेतृत्व गर्ने अथवा एकजनाले पार्टी सभापति चलाउने, पार्टी चलाउने, एकजनाले सरकार चलाउने, यो विषयमा केही भद्र सहमति भएको छ कि?
त्यस्तो सहमति छैन। जुन सहमति बाहिर आएको छ हामीसँग त्यही नै सहमति हो। त्यो कारणले गर्दाखेरि अब बन्ने सरकारले चाहिँ डेलिभरी दिनुपर्ने एउटा जुन अवस्था छ त्यसलाई सहयोग गर्ने गरी, त्यसलाई मजबुत बनाउने गरी नै हामी अगाडि बढ्छौँ। बाहिर आएको सहमति नै सहमति हो र अहिले अझ पार्टी ठुलो हुँदै गर्दाखेरि करिब 2/3 जित्दै गर्दाखेरि हामी अझ जिम्मेवार भएर काम गर्नुपर्ने अवस्था छ। धेरै हो हल्ला गर्ने भन्दा पनि काम गर्नेतर्फ जानुपर्छ। पार्टी सभापतिज्यूले हाम्रो अस्तिको प्रशिक्षणमा पनि भन्नुभयो चाहिँ बाहिर धेरै गुट उपगुटका जस्ता गतिविधिहरू गर्ने भन्दा पनि कामै गर्नेतर्फ लाग्नुहोस्। संसदका साथीहरूले पनि संसद चले भन्दा बेगरको समय, बाहिरको समय आफ्नै क्षेत्रमा गएर नागरिकलाई सेवा दिनेतर्फ अलिकति बढी ध्यान दिनुहोस् भन्नुभएको छ। यो भनेकै हामी समग्र पार्टी पङ्क्ति, सिङ्गो पार्टी नै चाहिँ सर्भिस डेलिभरीमा, सेवा प्रवाहमा लाग्नुपर्ने अवस्था छ। त्यसले मात्रै मुलुकमा एउटा आशा जगाउन सक्छ र त्यो आशा जगाउने सन्दर्भमा राजनीतिक सहमतिबाट हामीले प्राप्त गरेका चिजहरूलाई कार्यान्वयनमा लिएर जानेतर्फ हामी दृढ छौँ र त्यसैमा हामी दृढ रहन्छौँ।
राजसभाको पार्टी सभापतिले समग्र रूपमा पार्टीको नेतृत्व गर्नुहुन्छ। वरिष्ठ नेता बालेन्द्र शाहले 5 वर्ष सरकारको नेतृत्व गर्नुहुन्छ, यसमा दायाँ बायाँ हुँदैन।
सभापतिज्यूले पार्टीको समग्र नेतृत्व गर्नुहुन्छ र सरकार पनि पार्टीकै भएको कारणले गर्दाखेरि त्यसमा पनि आवश्यक समन्वयका कुराहरू, आवश्यक रिपोर्टिङका कुराहरू सभापतिको तहबाट लिनु नै हुन्छ। किनभने सरकारले पनि पार्टीमा कहाँ रिपोर्टिङ गर्ने भन्दाखेरि सभापतिको तहमा रिपोर्टिङ गर्ने कुरा हो। त्यो कारणले त्यो एउटा उच्च स्तरीय एउटा चाहिँ समझदारी पनि छ। पार्टीको सभापतिज्यूले नै नेतृत्व गरेर यो सबै कामहरू भइराखेको कारणले गर्दाखेरि त्यही अनुसार अगाडि बढ्छ भन्नेमा म चाहिँ ढुक्क छु।
प्रधानमन्त्री चाहिँ 5 वर्ष बालेन्द्र शाह।
प्रधानमन्त्रीमा बालेन्द्र शाह।